बचाउने तिमी नै देश बनाउने श्रमदाता।
पर्नुपर्छ भन्ने कुरा पनि अब म तपाईँलाई भन्न चाहन्छु।
सलाम तिम्रो सङ्कल्पलाई।
एउटा चाहिँ नि जिम्मेवारी लिएर घर
यो सेवारो गर्दा गर्दा आज दिन।
ल सबैजना नाच्नु होला है, सबैजना। ताली ताली।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
सबैले हात उठाइदिनु त पछाडि। आहा, कस्तो राम्रो देखेको। नाच्ने ठाउँ भएन है, छमछमै नाच्नु होला।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
हो कि होइन हो? सबैजनाले पछाडितिरकोले ताली बजाइदिँदा हुन्छ है।
छातीभरि देश बोकी पाखुरामा विश्वासले, ओ छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
धन्यवाद। यो देश अब तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ। धेरै भयो हामीले हैन पर्खेको, अब कोही कसैलाई तपाईँले नपर्खिनुहोस्। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा कसलाई देखिन्छ हामीले? त्यसो भने तपाईँ आफै खुद यो देश बनाउने हो। त्यो देश बनाउने मान्छेहरूको अब हामी टिम बनाउनेछौँ। यहाँहरू सबैजनालाई अन्तिम समयसम्म रहनका लागि पनि म अनुरोध गर्न चाहन्छु र यहाँ अगाडि गइराखेको होला, हाम्रो टिम बनाउनका लागि खाता आइराखेको होला। सबैजना आबद्ध भइदिनु होला। यहाँहरू सबैको जय होस्, जय देश। धन्यवाद।
नानीलाई स्टेजमा बोलाउन चाहन्छु। हाम्रो नानीको नाम रहेको छ फ्यानी लामा। त्यसै गरी अभिनारायण मगरज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु र हाम्रो सहसचिव सामना चामलिङज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु र हाम्रो शान्ति पाखरिनज्यूलाई पनि, शान्ति गुरुङ पाखरिन लामाज्यूलाई पनि म तयारी रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब की बार हर्के सरकार धरान बोल्छ प्यारसँग।
सानो नानी फ्यानी लामाले अध्यक्षज्यूलाई माला अर्पण गर्दै हुनुहुन्छ। सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यो देशलाई माया गर्ने, यो माटोलाई श्रम संस्कृति पार्टीमा प्रवेश गर्न चाहनुहुने, यो देशलाई बनाउन आबद्ध भएर अगाडि बढ्न चाहनुहुने सम्पूर्ण देशप्रेमी, न्यायप्रेमी, विकासप्रेमी आमा बुवा दाजुभाइ हुनेछ।
अझै पनि ल्याउनुपर्छ होला।
सम्पूर्ण उपस्थित महानुभावज्यूहरू लाइनबद्ध भएर
समीर सर त्यहाँ सर लाइन लगाउँ न।
अध्यक्षज्यूको हातबाट अबिर ग्रहण गर्दै
सूर्य दाजु
ठाउँ खाली गरिदिने, पछाडि हटिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यहाँ
आज तपाईँले सङ्कल्प गर्ने समय आएको छ। विचार बदल्ने, विवेक प्रयोग गर्ने र आफ्नो मतलाई प्रयोग गर्ने समय आएको छ।
टिका लगाएर नाम लेखाउन आउनु बोलाउनु न माथि। त्यहाँ टिका लगाएर नाम लेखाउनु पर्छ यहाँ। कसको नाम? नाम लेखाउनु पर्छ क्या, जो चाहिँ माथि नाम लेखाइदिनु। नयाँ जोडिनेहरू, नयाँ जोडिनेहरू के नाम कसले लेख्ने अब यहाँ नाम यहाँ लेखिहाल्छु त नि, कन्ट्रोल गर्नुपर्छ एक नम्बर।
टिका लाउने जति नाम लेख्न
कसले भन्ने क्या तलबाट अनि सम्भव छ? तपाईँले भनिदिनु यहाँ माथि आइहाल्छ नि। नाम
तपाईँ भन्नु न नाम, यहाँ उहाँको नाम नभन्नु न, नयाँ जोडिनेहरू स्टेजमा आएर नाम भनेर जानु होला, एक एक गर्दै भन्नु अरे।
खोइ नाम नयाँ जोडिनेहरू क्या अब अझै? मलाई चाहिँ देश अध्यक्ष सचिवले मलाई अलिकति दिनु एक सेकेन्ड, सचिवले थोरै दिनु मलाई एक सेकेन्ड। कार्यक्रम अलिक अपचार नरिसाउनु अपचार। साउन्ड सिस्टममा रोकिदिनु त गीत। सबैजनालाई म सचिवलाई अनुरोध, म थोरै माइक्रोफोन माग्दै सबैजनाले गोलो लाग्दिनु होला। हाम्रो स्वयंसेवक क्युआरटी साथीहरूलाई अलिकति त्यहाँनिर हाम्रो श्रमदाताज्यूहरूलाई अलिकति त्यो गरिदिनु होला। गोलो बस्नु त पहिला गोलो बस्नु त हाम्रो अभियन्ता साथीहरू पहिला, त्यसपछि उहाँको इन्ट्री हुन्छ। गोलो बसिदिनु न। हाम्रो रबिन सर, सूर्य दाजु अलिकति क्युआरटी टिम कहाँ छ हाम्रो साथीहरू? अलिकति गाईघाटको जस्तै क्या, गाईघाटको जस्तै गोलो बनाइदिनु न। अलिकति लाइन बसौँ न, हतारीमा हाम्रै टाइम हो। अब यो एकदम ऐतिहासिक हाम्रो यो मुभमेन्ट हो साथीहरू, त्यो भएर चाहिँ तपाईँहरू एकदमै धैर्यधारको साथमा श्रमदिता तथा हाम्रो श्रम संस्कृति महाअभियानका हाम्रो लिडर हर्क साम्पाङज्यूबाट चाहिँ तपाईँहरूलाई टिका लगाएर तपाईँहरूलाई चाहिँ हाम्रो श्रम संस्कृति महाअभियानको योद्धा बनाउन गइरहेछौँ साथीहरू। सबैले त्यहाँ कन्ट्रोल रुम हाम्रो धनेन दाजु अलिक पछाडि सार्नुपर्छ साथीहरू, अलिक पछाडि ल, पालै पालो आउनु, हाम्रै टाइम हो, दिन रात।
काम यति बेला धमाधम भइराखेको छ दर्शकमान।
सचिवज्यू एकछिन बोलेर नरिसाउनु ल, कार्यक्रम यस्तै हो क्या। हाम्रो धरानबाट आएको साथीहरू अलिकति कन्ट्रोल श्रम अगुवा श्रमदाताज्यूलाई कन्ट्रोल गरिदिनु। सबैलाई हतारै हुन्छ थाहा छ, तर पनि एकछिन सचिवज्यू, अब सुन्नु त, अब नयाँ इन्ट्री हुनेको नाम अलग्गै कोर्नुपर्छ क्या। यो त उपस्थिति सबै भयो भने होइन, तपाईँले नयाँ नम्बर सब पछि तपाईँलाई उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर तपाईँले फेरि मिटिङ राख्नुपर्छ। अनि भइहाल्छ, टिपिहाल्छ नि। कपी मैले कतिवटा टिप्नु लगाएको थिएँ, कपी कतिवटा घुमाउनु भन्नुहोस् त, कपी मैले 10वटा घुमाउनु भनेको मैले।
यो त ठिकै छ नि त, अब त्यसैलाई एउटा आधार मान्ने भए चाहिँ
अब अर्को भोलिन्टियर सदस्य आउँछ क्या, कोही त उपस्थिति मात्र हो नि त, सबै हाम्रो मान्छे छैन नि त यहाँ, थाहा छ तपाईँहरूलाई। अब चाहिँ टिप्नुपर्छ।
त्यही भएर मैले प्रवेश सोधेर मात्रै टिप्नु भनेको कारण त त्यो हो क्या।
अब लेख्नु न त, लेख्दा भइहाल्यो नि त, हाम्रै टाइम त सचिवज्यू। गीतलाई अलिकति स्लो गरिदिनु हाम्रो अपरेटर साथी। ल के भन्नुभयो? जो फोटो खिच्ने साथीहरू क्यामेरा रेडी गरेर आइदिनु होला। जो पनि टिका लाउनुहुन्छ, जो पनि हाम्रो अभियन्ता, हाम्रो श्रम संस्कृति अभियानमा जोडिने श्रम योद्धाहरू चाहिँ आफ्नो क्यामेरा रेडी गरेर आउनु होला। हाम्रो श्रम पिताज्यूले तपाईँहरूलाई रिक्वेस्ट गर्नुभएको छ। र तपाईँहरू अब नयाँ जोडिनु हुने हाम्रो श्रम संस्कृति अभियान जोड्नुको लागि यहाँ हाम्रो लेटाङका हाम्रो स्वतन्त्र नागरिक समाजका सचिवज्यूलाई चाहिँ यहाँ नाम सचिवज्यू नाम टिप्नु थाल्नु न, है त, अर्को नयाँ टिप्नु थाल्नु न, नयाँ नाम टिप्दै गर्नु न, किन तपाईँ उता फर्किनु सचिवज्यू? यस्तो त हुन्छ
सम्भव छैन क्या अहिले, सम्भव छैन।
तपाईँ कहिले भेला गर्नुहुन्छ तपाईँहरू? अहिले भोलिन्टियर 100 जना टिप्नु नि त
त्यसैले मान्ने हो क्या, आधार मान्ने हो।
तपाईँको सबै मान्छे तपाईँको होइन नि त, यहाँ उपस्थितिमा छैन।
होइन, अब भोलि तपाईँको चाहिँ देखिहाल्छ नि, भोलि जाने हो नि।
अब हामी सल्लाह दिने काम संरचना गर्नु
घोषणा गर्नुपर्छ क्या।
अहिले टिप्दा भइहाल्छ के।
यता छिर्न दिनु, यता निस्किने मात्रै ल, यता निस्किने मात्रै।
यहाँ नाम टिपाउनु भन्नु न, 100 जना एकैछिनमा आउँछ, नाम टिपाउनु भन्नु न। यो त उपस्थिति हो नि सर, अर्को नयाँ मान्छे भोलि आउँछ। अब कङ्क्रिट हो,
सम्पूर्ण लाइनबद्ध भएर आइदिनको लागि अनुरोध गर्दछौँ।
यो कङ्क्रिट हो तपाईँहरूको, कङ्क्रिट हो यो, फाइनल हो। ल त्यसो भए
यहाँ एउटा सूचना आएको छ,
ल ठिक छ, तपाईँहरूको
हाम्रो एकजना दिदीको सुन हराएको सूचना आएको छ, सुनको पेन्डल।
तपाईँको कति नम्बर वडा कति हो?
कृपया भिडमा उपस्थित कसैले भेट्नुभएको छ भने यहाँ स्टेजमा सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
8 हो यो।
सुनको पेन्डल हराएको सूचना आएको छ, कृपया तपाईँहरू कसैले भेट्नुभयो या देख्नुभयो भने सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
मोबाइल नम्बर वडा नम्बर कति हो? 98। हजुर सरी सर, यो माटो यो माटो
माटो यता आएको छ, माटो जति पनि अबिर ग्रहण गरेर गइरहनु भएको छ, कृपया तपाईँहरू घरतर्फ नलागिदिनु होला। हाम्रो शपथ ग्रहण कार्यक्रम बाँकी नै रहेको छ। अहिले सबैजना पार्टी प्रवेश पछाडिको श्रम शपथ ग्रहण बाँकी छ, शपथ ग्रहण बाँकी नै रहेको छ।
जानु त ल तपाईँ। यो रेसिपी सबै मगाउनु त सचिवज्यू, सबै मगाउनु, यहाँ क्लोज गरेर।
हाम्रो जति पनि आजको उपस्थितिहरू जसले टिप्नु भएको छ, कृपया त्यो नोट यहाँ स्टेजमा ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जससँग छ आजको उपस्थिति टिप्नु भएको सम्पूर्ण हाम्रो उपस्थिति दिनुहुने हाम्रो महानुभावहरूको जति पनि तपाईँले उपस्थिति टिप्नु भएको छ, सम्पूर्णले यहाँ स्टेजमा त्यो नोटलाई ल्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ल धमाधम यति बेला
कतिजना भयो तपाईँ? 400 भयो। आम्मामामामा,
श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने लर्को यति बेला लागिरहेको छ दर्शक महानुभाव।
400।
पुनः एकपटक म सूचना गर्न चाहन्छु, हाम्रो एकजना दिदीको सुनको प्यान्डल हराएको छ। यदि कसैले भेटाउनु भएको छ भने इमान्दारपूर्वक यहाँनिर बुझाइदिनको लागि अनुरोध गर्नुभएको छ। साथै उचित पुरस्कार पनि उहाँले दिने घोषणा गर्नुभएको छ इमान्दार साथ यहाँनिर बुझाउनेलाई। हाम्रो नोटहरू आजको उपस्थितहरू कृपया हाम्रो सुभाष दाइज्यू एउटा देखिराखेको छु हातमा, त्यो हो कि होइन, यदि हो भने कृपया यता ल्याइदिनु होला।
यति बेला फ्यामिली नै परिवारै आउनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ परिवारै
सबै मगाउँछ, चारवटा मात्रै भयो।
परिवार नै श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो जम्मा 7वटा नोट हुनुपर्नेमा यहाँ 3वटा 4वटा मात्रै आइपुगेको छ, अझै 3वटा बाँकी छ आउनको लागि। कृपया तपाईँले त्यो उपस्थिति यहाँ ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो
अहिले हाम्रो श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश गर्ने कार्यक्रम चलिरहेको छ। हाम्रो पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले अबिर लगाउँदै पार्टी प्रवेश गरिरहनु भएको छ र जति पनि अबिर तथा माटोको टिका लगाएर जति पनि जानुभएको छ तपाईँहरू कृपया शपथ ग्रहणको लागि पनि रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आज जति पनि श्रम संस्कृति पार्टीमा प्रवेश गरिरहनु भएको छ तपाईँहरू अब हामीसँग सम्पर्कमा रहनुहोला। हाम्रो प्रत्येक हप्ता शनिबार श्रमदान भइरहेको छ। प्रत्येक वार्डमा संयोजकहरू हुनुहुन्छ, कोसँग भेट्ने, कसरी सम्पर्क गर्ने भन्ने कुरोहरू सम्पूर्ण समिति सदस्यलाई सोधेर तपाईँहरू हामीसँग सम्पर्कमा रहन सक्नुहुनेछ।
बल आयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
अरे स्ट्यान्ड खोइ हो।
आजको हाम्रो उपस्थिति टिप्नु भएको जति पनि नोटहरू छ कृपया अझै सबै आइसकेको छैन, जसको हातमा छ कृपया तपाईँले ल्याइदिनु होला स्टेजमा।
अघि पहिल्यैदेखि गर्नुपर्ने थियो, ढिलो भयो क्या, मान्छे सबै फर्किएको।
त्यही त मैले 10वटा बुथ घुमाउँछु मान्छे
सुरुदेखि गर्नुपर्ने, मान्छे सबै फर्कियो।
यो फोन नम्बर पछि तपाईँ हाम्रो मान्छे चिने नि, सधैँ भेला पार्न सकिँदैन नि त साथी हो। मेरो अनुभव त्यो भएर
सुरुदेखि गर्नुपर्ने, सुरुदेखि।
मैले त्यो भएर मैले हजारपल्ट 10जना बुथ घुमाउँ घुमाउँ स्ट्यान्ड के गरेँ म आज सुरुमा हेर्नु ठिक छ, जति भयो भइहाल्छ।
नम्बरै नहालेको रहेछ।
हो
नम्बर हालेर मैले
एउटामा 25 अट्छ कसरी भयो यो?
खोइ त नम्बरमा हालिदिन्छु यता।
प्रत्येकमा 25वटा छ, 25वटा। अब यो देश बनाउनुपर्छ, हामी आत्मनिर्भर हुनुपर्छ, हामी स्वाभिमानी हुनुपर्छ, हामी श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, माटो छुन लजाउनु हुँदैन, डराउनु हुँदैन, घिन मान्नु हुँदैन भने यदि तपाईँहरू स्पष्टताका साथ पार्टी प्रवेश गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरू लाइनबद्ध भएर आउन सक्नुहुन्छ।
यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यति धेरै भिड हुनुहुन्छ। श्रम संस्कृति पार्टीमा प्रवेश गर्नको निमित्त।
फरक पर्दैन तपाईँ कुन पार्टीको, फरक छैन तपाईँ कुन जातिको, यसले फरक पार्दैन तपाईँ कुन धर्मको, तपाईँ कुन वर्गको अथवा तपाईँ कुन समुदायको, यसले कुनै पनि कुराले फरक पार्दैन। देश बनाउने सङ्कल्प तपाईँ हामीले लिन जरुरी छ। तसर्थ आफूलाई निहालेर यो देश बनाउने जिम्मेवारी कुनै नेताको, कुनै पार्टीको नभएर मेरो हो भन्ने तपाईँलाई लाग्छ भने यो देशमा बस्दै गर्दाखेरि, यो देशको नागरिक बनेर जिउँदै गर्दाखेरि तपाईँलाई शान्ति, सुरक्षा, रोजगारी, सुशासनको आवश्यकता पर्छ र त्यो गर्ने म नै हुँ, म नै एउटा सचेत नागरिक हुँ भन्ने तपाईँलाई लाग्छ भने कृपया तपाईँहरू पार्टी प्रवेशको लागि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भोलिको दिनमा आज यो विराज र एक्सेप्टले बोलेको कुरा ध्यान राख्नुहोला। श्रममा को आउँदैन, कसले रोक्दैछ, त्यसको विरुद्ध हामी खबरदारी अवश्य गर्छौँ। कि त जसले रोक्छ उसले ठेक्का लिनु पर्यो हाम्रो सम्पूर्ण जनधनको, तपाईँको चाहिँ सुरक्षाको, रोजगारीको, यो ठाउँको बाटो, सडक, विद्युत आपूर्तिदेखि लिएर खानेपानी आपूर्तिदेखि लिएर यो सम्पूर्ण समुदाय सम्पूर्ण सचेत गराउने र शिक्षा स्वास्थ्य जस्ता जटिल कुराहरू, अत्यावश्यक कुराहरू चाहिँ चुस्तो दोस्रो गर्ने कि ग्यारेन्टी लिनु पर्यो। होइन भने पार्टीको झोले ग्लास बनाएर राख्ने कसैलाई छुट छैन, त्यसको हामी घोर विरोध पनि गर्न चाहन्छौँ। तसर्थ आज खुल्ने समय आएको छ, हिम्मत गर्ने समय आएको छ। सम्पूर्णलाई म यो कुरा पनि आह्वान गर्न चाहन्छु। भोलि चिसाङ खोलाले तपाईँको चाहिँ कटान गर्दै बजारसम्म आइपुग्न सक्दैन भन्ने ग्यारेन्टी छैन। कुनै पनि समय प्रकृति बलियो हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यसको संरक्षणको लागि तार जाली ग्याबिङ लाउनको लागि, तटबन्धनका लागि हामी अभियानमा छौँ। एक घर एक श्रमदाता एक सहभागी अनिवार्य गर्ने हामी जमर्को गरिराखेका छौँ। यो सम्पूर्ण कुरा हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ कि तपाईँ हामी अब एकजुट भएर अगाडि बढ्नुपर्छ। यहाँ चाहिँ नि पन्छी र बहाना बनाएर हामी विभिन्न बहानाबाजी गरेर चाहिँ पछाडि हट्ने कसैले छुट छैन। तसर्थ समाजमा बसिसके चाहिँ प्रश्न गर्ने बेला आएको छ र अब चाहिँ हामी सचेत भएर अगाडि बढ्नुपर्ने समय आएको छ।
साथीहरू यति बेला
लेटाङ आफैमा प्राकृतिक रूपमा, भौगोलिक रूपमा सुन्दर नगरी हो, सुन्दर ठाउँ हो, तर हामी शिक्षित वर्गहरूले सचेत हुन नसकेको कारणले गर्दाखेरि चारैतिर फोहोरै फोहोरले चाहिँ नि हामीलाई दुर्गन्धित बनाइराखेको छ। अब सम्पूर्ण फोहोर व्यवस्थापन गर्न नगरपालिकाको ढोका ढकढकाउने सँगै श्रमदानबाट र चेतनाको विकासबाट हामीले ती चाहिँ निर्मूल पार्नुपर्छ भन्ने कुरा पनि अब म तपाईँलाई भन्न चाहन्छु। हामी हप्ताौँदेखि महिनौदेखि बोल्दै आइराखेको छौँ।
दर्शक यति बेला उहाँले झन्डै मेयर साहबको पाउमा पर्नुभयो, झन्डै ढोग्नुभयो।
त्यसैले यो अभियान हो, यो कुनै चाहिँ पार्टी या सङ्गठन तपाईँको एउटा चाहिँ नि जिम्मेवारी लिएर घरमा चुप लागेर बस्ने खालको सङ्गठन या यो अभियान होइन। यो अभियान अविरल हो। पानी बगे झैँ, खोला नदी बगे झैँ चलिरहने अभियान हो र यो चलिरहन, यसलाई बगिरहन दिन तपाईँ हाम्रो सबैको सहभागिता छ। सम्पूर्ण लेटाङमा निष्पक्षताका साथ, स्पष्टताका साथ, पूर्ण उद्देश्यका साथ चाहिँ नि अगाडि बढ्नको लागि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। यहाँनिर प्रश्न गर्न चाहन्छु म, नगर सरकारले स्थानीय स्तरमा कुन रोजगार खोलेको छ, कुन चाहिँ चित्तबुझ्दो बाटोहरू बनाएको छ, कुन चाहिँ स्कुलमा राम्रो पठन पाठन गुणस्तरीय शिक्षा चाहिँ नि प्रभावकारी भएको छ, प्रश्न गर्न चाहन्छु। तपाईँको छोराछोरी, हाम्रो भाइ बहिनी पढ्दै विदेश जाँदै यो हो शिक्षा आजको आवश्यकता त्यो हो, म प्रश्न गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि यहाँनिर कुन पार्टीको, कुन जातिको, कुन धर्म, कुन वर्ग व्यक्तिगत स्वार्थ नराखिकन तपाईँहरू चाहिँ नि पार्टी प्रवेश गर्न सक्नुहुन्छ र चाहिँ भोलिको दिनमा तपाईँहरू जिम्मेवारी हुन सक्नुहुन्छ। हामी सबका सब जिम्मेवार हुने हो। यहाँ चाहिँ एउटा नेतालाई हामीले ठेक्का दिएर तपाईँको चाहिँ देश बनाउने कुनै रकम दिएको छैन। त्यस कारणले गर्दाखेरि अब हाम्रो विचार, हाम्रो विवेकसँगै मतलाई प्रयोग गर्ने, सही सदुपयोग गर्ने समयको लागि तपाईँ हामी तयार हुनुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु। सम्पूर्ण लेटाङ नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारवाला बुद्धिजीवी सर्कलज्यूहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँ बुद्धिजीवी भएको के काम? तपाईँ पढे लेखेको डिग्री हासिल गरेको मान्छेको के काम? समाज रूपान्तरको लागि तपाईँले चाहिँ नि खट्नु सक्नुहुन्न, बोल्नु सक्नुहुन्न, भोट कम हुन्छ कि बाइकट हुन्छ कि नमिठो हुन्छ कि भनेर डराउँदै बस्नुहुन्छ चाहिँ तपाईँ चाहिँ त्यस तरिकाले बस्नुहुन्छ भने तपाईँ बहादुर होइन, तपाईँ डरपोक हो, तपाईँ स्वार्थी हो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यदि तपाईँ स्वार्थमुक्त भएर अगाडि बढ्न चाहनुहुन्छ, साँच्चै नै यो समाजको, यो देशको भलाइ चाहनुहुन्छ भने अब समय आएको छ एकबद्ध भएर, लम्बद्ध भएर अगाडि बढ्ने। यहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, यहाँ को कुन जातिको नाक चोचे आयो कि नाक थेप्चे आयो फरक पर्दैन, सबले काम गर्नुपर्छ, सबले जिम्मेवारी निभाउनुपर्छ, सबका सब हाकिम भएर काम हुँदैन। त्यस कारणले गर्दाखेरि विगतमा म कुनै पार्टीसँग संलग्न नभएको हैसियतले पनि र पार्टीको विभिन्न चाहिने गतिविधिहरू निहालिराखेको र जसले पनि जनतालाई भाग्नको लागि, जसले पनि तपाईँको चाहिँ आफ्नो पक्षमा पार्नको लागि झुटो आश्वासन दिइराखेको कुरालाई मैले निहालिराखेको थिएँ। तसर्थ एउटा स्वतन्त्र नागरिक समाज गठन हुँदै गर्दाखेरि उपस्थित हलबाट जुन रूपले एउटा सचिवको रूपमा मलाई चयन गर्नुभयो, त्यसपछिका दिनहरूमा यो लेटाङमा
अब जम्मा गर्दै गरेको यो
नागरिकले
निष्पक्ष रूपमा निडर भएर
590 जना आएको रहेछ मतलब पार्टीमा।
म निरन्तर श्रमदान अभियानको लागि, चेतनाको लागि, सूचना प्रवाह गर्नको लागि
गिनाइ भएन के,
मैले कति भनेकै त साथीहरूलाई
दिन रात साँझ नभनिकन, बिहान नभनिकन, एक्लो हतारो केही
अलिकति बढी आउनु पनि आउनु पर्ने के,
यहाँ मान्छे सबै टिपेन नि त, कति छ 1000 पन्ध्र छ आज मान्छे।
नभनिकन तपाईँको चाहिँ नि अगाडि बढिराखेको छु। यो कसको लागि, के को लागि भन्दाखेरि हाम्रो समाज जाग्नुपर्छ, हाम्रो समाज अगाडि बढ्नुपर्छ।
म अहिलेसम्म हल्ला हुँदैन अलिकति 5-6जना हुनुपर्ने के, 3जनाले मात्र कति
निराशै निराश छ, देशमा रोजगारी छैन, देशमा शान्ति सुरक्षा लगभग कमजोर छ।
अब सचिवलाई मलाई बोल्नु दिनु ल, काटेर भन्नुपर्छ अरू कुरा।
त्यस गर्दाखेरि अब देश आफै बलियो हुँदैन, तपाईँ हामी बलियो हुनुपर्छ।
भन्नु ल। तपाईँको छिटो छिटो भन्नु न, मेन मेन भनेर छिटो छिटो आउनु न, अरू पनि मैले भन्नुपर्छ क्या यहाँनिर। किनभने हामी अर्को थुप्रै बोल्नु मात्रै म्यासेज डाइरेक्ट बोलिहाल्यो। तपाईँ बोल्दै गर्नुभयो दिनु छिटो मलाई दिनु फेरि ल, समेट्नु पर्ने छ अरू कुरा पनि। जानु दिनु नि, तपाईँ दिनु सकिहाल्नु न। अब क्यामेरा लिएर चाहिँ आउनु भन्नु क्या पहिला।
सम्पूर्णले जसले पार्टी प्रवेश गर्दै हुनुहुन्छ, हाम्रो अध्यक्षज्यूसँग फोटो खिच्न चाहनुहुनेले चाहिँ आफै नै क्यामेरा आफ्नो मोबाइल रेडी राख्नु होला भन्न चाहन्छु। र समग्रमा यदि तपाईँसँग फोन छैन भने हाम्रो मिडियाका साथीहरू यहाँ हुनुहुन्छ। आज सम्बोधन गर्नु पर्दाखेरि हाम्रो सम्पूर्ण मिडियाका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु।
मैले बोलिदिइहाल्छु नि
हाम्रो सुरक्षाकर्मीज्यूहरू जो इलाका प्रहरी कार्यालय लेटाङका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु।
होइन, यसको बारेमा भनेर चाहिँ म फेरि भनेको छु क्या।
यहाँहरूले सुन्नु भएन होला, एकजना दिदीको सुन हराएको छ, कृपया सुन्नुभयो भने र त्यो सुन भेटाउनु भएको छ भने यहाँ स्टेजमा सम्पर्क गराइदिनु होला। इमान्दारी साथ बुझाउनु हुनेलाई उहाँले उचित पुरस्कार सम्मान गर्ने पनि भन्नुभएको छ।
सचिवले मलाई ल, हाम्रो कार्यक्रम चाहिँ इन्फर्मल हुन्छ, किनभने हामी अरू जस्तो त्यो के आसन भाषण के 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 हाम्रो प्रवृत्ति हुँदैन। र अहिले फेरि पनि म तपाईँले दुई शब्द राख्न गइरहेको छु। आज हाम्रो चाहिँ 590 जना भोलिन्टियर हुनुभएको छ। उपस्थिति तपाईँ हाम्रो 1200 भन्दा माथिको उपस्थिति रहेको छ। र अहिले हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू अभियानमा जोडिनको लागि चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष प्रेसिडेन्टकोबाट चाहिँ टिका लाउने कार्यक्रम भइरहेको छ। र अहिले यो टिका लगाइसकेपछि फेरि हाम्रो शपथ ग्रहण हुनेछ, तपाईँहरू नगइदिनु होला। माटो छुएर माटो लिएर तपाईँहरूलाई श्रमपिता हाम्रो श्रम संस्कृतिका अध्यक्षबाट तपाईँहरूलाई चाहिँ शपथ ग्रहण हुने भएकोले गर्दाखेरि तपाईँहरू नगइदिनु होला। नहतारिकन जो पनि अहिले प्रवेश गर्नुभएको छ, तपाईँ हामी 600-700 लगभग छौँ हामी, तपाईँ हामी शपथ ग्रहण गरेर मात्रै जानेछौँ। यति सचिवज्यू उसलाई बोल्नु दिनु अरे, त्यो दत्त कुमार लिम्बू छैन, उसले बोलेर बोलाइदिनु त दुई शब्द राखिदिनु भन्नु। किन बिचमा तपाईँ हामी छुट्टै
पार्टी प्रवेश गर्ने कार्यक्रम चलिरहेको छ। यसबीचमा धरानबाट आउनुभएका हाम्रो अतिथि अग्रज जो हुनुहुन्छ, हाम्रो
अग्रज दाई
यो चाहिँ कुल हजारौँ लेटाङ।
श्रमदाता तथा अग्रज दाई दत्त कुमार लिम्बूज्यूले आफ्नो केही भनाइ राखिदिनको लागि म थोरै समय उपलब्ध गराउन चाहेँ। हामीसँग धेरै समय छैन, तसर्थ आफ्नो केही भनाइ राखिदिनको लागि दत्त कुमार लिम्बूज्यूलाई म समय उपलब्ध गराउन चाहन्छु। उहाँ पर आउँदै हुनुहुन्छ, बिपी चोकमा हुनुहुन्छ उहाँ अहिले।
उठेको नि त खेमराज चाहिँ के अरे 99 भोट लिएर हारेको, यहाँ अहिले पार्टी प्रवेश गर्न आउँदैछु भन्नु है। यहाँ आएपछि भन्नु है, त्यो उसले भन्नु भनेछ।
केमा उठ्नु भएको थियो?
पहिले राप्रपाबाट के राप्रपाबाट होइन
राप्रपाबाट वडा अध्यक्ष जित्नु
राप्रपाबाट उठेर 99 यो आउने पहिलेको चुनावमा 99 भोट लिएर उठेर फेरि आज यहाँ हाम्रो साथीमा चाहिँ आपत्त हुनेले भनेदेखि भन्यो आएपछि ल अमितालाई भन्छु ल, उसले भन्नुभएको छ खेमराज पहिले उठेको नि त वडा अध्यक्षमा
मलाई छोटो गरिरहेको छु ल।
कति भोटले हार्नु भएको अरे?
99 भोट लिएको, 99 भोट मात्रै लिएको।
हेलो, यो आज श्रम संस्कृति पार्टी नगर कमिटी गठन तथा पार्टी प्रवेश कार्यक्रम लेटाङ मोरङ स्थित सम्पूर्ण उपस्थित हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा मेयर साहबज्यू, म चाहिँ के भन्छु भने जो यो ठाउँले लेटाङलाई नै पहिले सम्मान गर्नुपर्छ, मैले त्यस पछाडि अरूलाई गर्दै जाने हो। तपाईँहरूकै प्राङ्गणमा हाम्रो मेयर साहबलाई प्रमुख अतिथि बनाएर ल्याउनु भयो। र अरू म त्यो भाषण धेरै गरेर हुँदैन, के चाहिँ भन्न चाहन्छु भने सबभन्दा पहिले चाहिँ सेवारो भन्न चाहन्छु। सेवारो, यो सेवारो गर्दा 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 आज 3-4 वर्ष भयो हामी श्रमदानमा लागेको। हाम्रो त भनौँ भने कहिले कहिले कस्तो लाग्छ भने घरमा श्रीमतीले पनि भन्छ बेलुका जाँदाखेरि ढिलो गयो भने यो श्रीमान कस्तो खालको भन्छ, अलि छिटो गयो भनेदेखि नेताहरूले पो त धम्की दिएर छिटो भागिस् तिमी भन्छन्। तर जे होस् हाम्रो यो लेटाङ।
जय श्रमदान। ल लेटाङलाई फेरि पनि एकचोटि धेरै धेरै शुभकामना दिन चाहन्छु म समीर तामाङ, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, साथै स्वतन्त्र नागरिक समाज धरानका धरान नगरका अध्यक्ष र आजको यस लेटाङ नगर कमिटीको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि तथा श्रम संस्कृतिका पिता पनि भन्छौँ हामी, उहाँ हुनुहुन्छ हाम्रा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू र उपस्थित सम्पूर्ण हाम्रा श्रम संस्कृति पार्टीमा आस्थावान राख्नुहुने, समर्थन गर्नुहुने हाम्रा पदाधिकारीज्यूहरू र समर्थकज्यूहरू सबैजनालाई म हार्दिक स्वागत र हार्दिक नमस्कार अनि जय श्रमदान भन्न चाहन्छु। आज मलाई यो तपाईँहरूको पवित्र भूमि यो लेटाङमा उपस्थित भएर मैले आफ्नो केही भनाइहरू राख्नै पर्छ, किनभने तपाईँहरूको यो पवित्र भूमिमा जब जब श्रम संस्कृतिको अथवा श्रमदानको सुरुवात हुँदै थियो, हामी यहाँ मास्तिर चोकमा म आएको थिएँ त्यही समयमा र सुरुमा हामी 3-4 जना मात्रै भेला भएका थियौँ। मलाई आज पनि त्यो स्मरण आइरहेको छ। 3-4 जना भेला हुँदै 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 अन्तिममा आएर हामी 200-300 जना भेला भएका थियौँ अन्तिम समयमा। र त्यतिखेर नै मलाई लागिसकेको थियो लेटाङ चाहिँ श्रम संस्कृतिमय बन्नेछ र श्रमको बीजारोपण यहाँ भइसकेको छ भन्ने चाहिँ मलाई त्यतिखेरै लागेको थियो र आजको तपाईँहरूको उपस्थितिले झन् यो प्रमाणित गरेको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई र हार्दिक शुभकामना दिन चाहन्छु र जय श्रमदान भन्न चाहन्छु। आज तपाईँहरूले देख्नु भएको छ श्रम संस्कृति के हो भन्ने कुरा सम्पूर्ण कुरा हाम्रा श्रम पिता अर्थात् हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले भनिसक्नु भएको छ। तपाईँहरूलाई म एउटा कुरा स्मरण गर्न चाहन्छु। आज श्रम संस्कृति अथवा श्रमदान तपाईँहरूले देख्नु भएको प्रमाणित गरिसकेका छौँ कि धरानको एउटा नगरमा एउटा नगर प्रमुख अर्थात् स्थानीय सरकार नेपाल भरि नेपाल बाहिर रहनुहुने हाम्रो नेपाली दाजुभाइ सबैजनाले देख्नु भएको छ र तपाईँहरूले पनि देख्नु भएको छ।
बमाहादुरले यति बेला पार्टी प्रवेश गर्ने काम निरन्तर भइराखेको छ।
र यो कुरालाई म के भन्न चाहन्छु भने अब तपाईँहरूले पनि यो कुरा गर्न सक्नुहुनेछ र त्यसको लागि अब तपाईँहरू हामी सबैजना लेटाङवासी पनि एक भयो भने पक्कै पनि तपाईँहरू त्यो काम गर्न सक्नुहुनेछ। त्यसको लागि म तपाईँहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु, किनभने हाम्रो एउटा श्रमको सिद्धान्तले के भन्छ भने तपाईँकै ठाउँ तपाईँले नै विकास गर्नुपर्छ। आज हरेक नागरिक हरेक आज चाहिँ देशवासीले आफ्नो देशप्रतिको एउटा योगदान तपाईँ हामी आफैले पुरा गर्नुपर्छ। आज यहाँ हाम्रो नगर प्रमुख अर्थात् श्रम संस्कृति पार्टीका प्रमुखले यहाँनिर चाहिँ उहाँ अध्यक्षज्यूले उहाँले काम गरिरहँदाखेरि उहाँले धरानको लागि गर्नुहोला, तर आज तपाईँ हामी सबै मिलेर आफ्नो आफ्नो ठाउँ गऱ्यो भने देश बन्नेछ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई के स्मरण गर्न चाहन्छु भने अब हाम्रो श्रमको सिद्धान्तले, श्रमदानको सिद्धान्तले के भन्छ भने तपाईँ तपाईँको ठाउँ बनाउनको लागि उठ्नुपर्छ र यो देश बनाउने तपाईँ आफै हो। जसले आज साँच्चै भन्ने हो भने तपाईँलाई हामीले भन्ने गरेका छौँ, ऐना हेर्दाखेरि जो देखिन्छ आज त्यही हो देश बनाउने, हो किन भन्नुहोस् त?
सकिने लागेको छ अब भने चाहिँ
हो, त्यही बनाउने तपाईँ हो भने अब तपाईँको ठाउँबाट, तपाईँको नगरबाट, तपाईँको टोलबाट, तपाईँको वाडाबाट तपाईँ चाहिँ उत्रिनुपर्छ। र यस उत्रिनका लागि चाहिँ म सम्पूर्ण आज लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म एउटा सानो उदाहरण दिन चाहन्छु। श्रमको आज चाहिँ कति ठुलो श्रमले काम गर्न सक्छ भन्ने एउटा यहाँनिर तपाईँको भारतको बिहारमा एकजना चाहिँ नि भनौँ न एकजना व्यक्तिले एउटा पहाडै चाहिँ है पहाड नै फोरेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको बाटो बनाएको कुरा तपाईँले सुन्नु पनि भएको होला। चाइनामा तपाईँको 20 किलोमिटर बाटो चट्टान फोरेर चाहिँ आज पानी ल्याएको कुरा सुन्नुभएको होला। आज त्यो त तपाईँहरूले सुन्नुभयो, तर हाम्रै तपाईँहरूको अगाडि आज ब्रिटिसले है आज विभिन्न कम्पनीले ठुला ठुला ठेकदारले गर्न नसक्ने काम आज हामीले धरानबाट कोकाको पानी 43 किलोमिटर टाढोबाट हामीले पानी ल्याउन सफल भयौँ। त्यो सिर्फ तपाईँ हाम्रो श्रमको कारणले थियो। त्यस कारणले गर्दाखेरि श्रम भनेको चाहिँ यति ठुलो शक्ति हो र यो श्रम अर्थात् यो मानिसको शक्तिलाई यदि सही ठाउँमा सदुपयोग गर्यो भने कति धेरै विकास गर्न सक्छ र यसलाई यदि गलत ठाउँमा प्रयोग गर्यो भने तपाईँको चाहिँ नि हजारौँ सयौँ वर्षका आज धरोहरहरू पनि आज तहस नहस हुँदो रहेछ भन्ने यो जेनजी आन्दोलनले पनि देखाएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी चाहिँ भत्काउने होइन, हामी चाहिँ बनाउनेतिर लाग्नुपर्छ भन्ने एउटा मूल उद्देश्य र एउटा हाम्रो श्रम संस्कृति पार्टीको एउटा चाहिँ सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ हामी सबैजना अब एकसाथ भएर एक ढिक्का भएर आज हामी एक ठाउँमा उभिएर काम गर्नेछौँ, जहाँ चाहिँ जातिको कुरा हुँदैन, धर्मको कुरा हुँदैन, वर्गको कुरा हुँदैन, नस्लको कुरा हुँदैन, त्यहाँ तपाईँको भूगोलको कुरा हुँदैन, त्यहाँ सिर्फ हुन्छ त यो राष्ट्र र यो देश अनि हाम्रो सामाजिक एकता, सामाजिक तपाईँको चाहिँ नि उन्नति विकास र सामूहिक विकासलाई अपनत्व लिने हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ सिद्धान्त हो र त्यसलाई सबैजनाले अँगाल्दै तपाईँहरू अगाडि बढ्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु र सबैजनालाई जुट्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब देशभरि अहिले नेपालभरि नै अहिले है श्रम संस्कृति पार्टीको आज चाहिँ नि श्रमको सिद्धान्त श्रमदान चलिरहेको छ। आज हामीले श्रमदानबाट हामीले श्रम संस्कृति पार्टीले आज हामीले कार्यकर्ता बनाइदिएनौँ, तर तपाईँ हामी सबै देश र राष्ट्रको लागि काम गर्ने श्रमदाता भन्ने पक्कै पनि बन्नेछौँ। त्यसको लागि तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, श्रमदान अभियानमा जोडेर है श्रमको सिद्धान्तलाई तपाईँहरूले आत्मसात गर्दै यो देश विकासको लागि, यो देश समृद्धिको लागि र यो देशको समुन्नत भविष्यको लागि तपाईँहरू एकसाथ एक अगाडि बढेर आइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
फाइनली साथीहरू अब भने
र अन्तमा म के भन्न चाहन्छु भने अब तपाईँ हामीले धेरैचोटि गफ र भाषणहरू हेऱ्यौँ। अब यो भाषण तपाईँको सुन्ने होइन, अब हामी यो भाषण गर्ने होइन, हामी काम गर्ने है, काम गर्ने समूहहरू अहिले देशैभरि निर्माण भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना त्यसमा आबद्ध भएर जोडेर अगाडि बढ्नको लागि पनि म हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय श्रमदान।
खाने अभियान होइन, श्रम संस्कृति।
र अझै पनि पार्टी प्रवेश गर्ने कार्यक्रम रहिरहेको छ र यदि तपाईँहरू यो कार्यक्रम आसपास हुनुहुन्छ र श्रम संस्कृति पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ भने अझै पनि कृपया तपाईँहरू यहाँ आउन सक्नुहुनेछ। किनभने अब देश बनाउने जिम्मा, सामाजिक रूपान्तरण गर्ने जिम्मा तपाईँ हाम्रो हो। सम्पूर्णलाई म यो अवगत गराउन चाहन्छु। अब पनि ऐतिहासिक पार्टी भनेर गर्व गरिरहने ठाउँ छैन जस्तो लाग्छ मलाई। किनभने हाम्रै लेटाङ नगरपालिकामा जेनजीको आन्दोलन हुँदै गर्दाखेरि कति वार्ड अध्यक्षहरू, कति पार्टीका सदस्यहरू, कति चाहिँ पार्टीका केन्द्रीय सदस्यहरू, कति चाहिँ जनप्रतिनिधिहरूले राजीनामा दिँदै लुकेर बसेको कुराहरू छ। लिडर, नेता त्यो हो जो पर्दाखेरि अगाडि आउँछ, जनतालाई दुःख पर्दाखेरि, समस्या पर्दाखेरि बोल्छ। मैले प्रश्न गरेको थिएँ, हामी स्वतन्त्र नागरिक समाजले पनि नगरपालिका अगाडि शान्तिपूर्ण विरोध र्याली गर्दै गर्दाखेरि जति बेला सरकारले सामाजिक सञ्जालहरू बन्द गरेर नागरिकको मनोरञ्जनको हकलाई, सूचनाको हकलाई कुण्ठित गरेको थियो, त्यति बेला हामीले प्रश्न गरेको थियौँ, नगर सरकारले मौनता साधेर के त्यो निर्णयलाई सहमति जनाएको हो? हामीले प्रश्न गरेको थियौँ। उहाँले उत्तर दिन त कहाँ हो कहाँ, तपाईँको चाहिने अन्य ठाउँहरूमा आगजग्नी भयो, तपाईँको चाहिने तोडफोड भयो भनेर लुकेर बस्नुभएको अवस्था छ। नेता लुकेर बस्ने हुन्छ कि अगाडि आउँछ? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई यो कुरा सोच्नको लागि, म चिन्तन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
अब शपथ ग्रहणको लागि आउनु पर्यो, शपथ ग्रहण यसरी गर्नुपर्ने छ। अब यहाँ साथीहरू त तपाईँले शपथ ग्रहण के उद्देश्य गर्ने अरे होइन, शपथ ग्रहणलाई रेडी गर्दैछ मान्छे। र
अब त झन् साह्रो मैले पहिला त धरानलाई मात्रै जगाउनु थियो, अब त सारा नेपालीलाई जगाउनु पर्नेछ मैले।
ज्यान जाने खालको होइन।
सबैजना अब शपथ ग्रहण गर्नको लागि तयारी रहनुहोला।
अध्यक्ष कहाँ छ तपाईँको? झन्डा पौडी जोड्ने बोलाउनु उहाँलाई।
हाम्रो नगर कमिटीको अध्यक्ष ललित बहादुर लिम्बुज्यू कहाँ हुनुहुन्छ? सधैँ हाम्रो संयोजकहरू जहाँ जहाँ हुनुहुन्छ कृपया तपाईँहरू अगाडि फ्रन्ट लाइनमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
झन्डा के भयो? झन्डा अर्को झन्डा के भयो?
सबैजना कोही पनि नछुट्नु होला, कोही पनि नछुट्नु होला।
झन्डा खै झन्डा अहिले एउटा
आज कसले अबिर जात्रा गर्नुभयो, कसले माटो टिका लाउनु भयो, हामीले हिसाब गर्न सकेको छैनौँ होला। तर भोलिको दिनमा श्रमदानमा हामी घर घरमा त आउँछौँ नि, हामी त आइराखेका छौँ नि, आफ्नो टोल टोल हुनेछ। हामी अहिले पुग्न सकिरहेको छैनौँ। अब हाम्रो टिम बन्छ, अझै व्यापक बन्छ। श्रमदानमा नआउनेलाई हामी प्रश्न गर्छौँ, किन नआउने, कुन बाटो हिँड्ने,
अब त झन् साह्रो कामलाई मात्रै जगाउनु थियो,
कहाँको पानी खाने, कुन स्कुल पढ्ने, हामी प्रश्न गर्न चाहन्छौँ।
जगाउनु पर्ने
सामाजिक रूपान्तर त्यसै आउँदैन, एउटा गरिराख्ने एउटा हेरिराख्ने, पारा मिलेन, त्यसरी पारा मिल्दैन। हामी प्रश्न गर्न चाहन्छौँ, जिम्मेवारी बोध गर्न चाहन्छौँ।
अभियान हो यो।
हाम्रो नगर कमिटीको अध्यक्ष ललित बहादुर लिम्बुज्यू, त्यसै गरी हाम्रो वार्ड संयोजकहरू जति पनि हुनुहुन्छ, कृपया हाम्रो उपाध्यक्ष लक्ष्मण दमाईज्यू, त्यसै गरी मिठो गिरी चाम्लागाईज्यू अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो सल्लाहकार संयोजक रेन बान्तावा, त्यसै गरी 3 नम्बर वार्ड संयोजक अमृत कुमार राईज्यू, 5 नम्बर वार्ड संयोजक
दर्शक महानुभाव, अझै पनि पार्टी प्रवेश गर्ने कार्य टुङ्गिएको छैन।
मनिष साम्पाङ राईज्यू, त्यसै गरी 6 नम्बर वार्डका संयोजक भवानी माखिम लिम्बुज्यू, यहाँ अगाडि आएर कृपया तपाईँहरू लाइनबद्ध भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभाव।
र अझै पनि।